धनुषाको जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा आइतबार हिन्दू समुदाय र प्रहरी झडप भएको छ। त्यहाँको अवस्था तनावग्रस्त बनेको थियो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार स्थिति नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास प्रहार र हवाई फायर गरिएको छ। स्थानीय झण्डा चोकमा रहेको टावर लाइट पोलमा मुस्लिम समुदायले लगाएको हरियो झण्डाको विषयमा हिजो विवाद हुँदा दुई समूहबीच झगडा भएको थियो। गणेश पूजाको मूर्ति विसर्जन गरी फर्किने क्रममा सो झण्डा हटाउन खोज्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले 11 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुईजना घाइते भएका थिए। डीएसपी सिंहका अनुसार आइतबार दुवै समुदायका भलाद्मी प्रहरी प्रशासन बसेर दुवै समुदायको झण्डा उक्त चोकबाट हटाउने सहमति भएको थियो। सोही सहमति अनुसार प्रहरीले मुस्लिम समुदायले लगाएको झण्डा हटाएको र हिन्दू समुदायले लगाएको झण्डा हटाउन खोज्दा ढुङ्गा मुढा भएको हो।